टि२० विश्वकप 2026 शनिबारदेखि भारत र श्रीलङ्कामा सुरु भएको छ। 20 टोली सहभागी यस विश्वकपमा सबै क्रिकेट प्रेमीलाई उत्साहित बनाएको छ। नेपालले पनि प्रतिस्पर्धा गर्ने हुनाले नेपालमा पनि विश्वकपको आकर्षण उत्तिकै छ। नेपाली क्रिकेट दर्शकले समेत यसपटक पहिलाभन्दा राम्रो प्रदर्शनको अपेक्षा राखेका छन्।
सन् 2014मा बङ्गलादेशले आयोजना गरेको विश्वकपमा पहिलो पटक सहभागी नेपाल अहिले तेस्रो पटक टि२० विश्वकप खेल्दैछ। नेपालले विश्वकपमा डेब्यू गरेको ठ्याक्कै 12 वर्ष भइसकेको छ। डेब्यू विश्वकपमा नेपालले समूह चरणको छनौट खेलमा बङ्गलादेश विरुद्ध प्रतिस्पर्धा गरेको थियो। यसबाहेक हङकङ र अफगानिस्तानसँग पनि नेपालले खेल्यो। बङ्गलादेशसँग झिनो रनरेटले पछि पर्दा नेपालले समूह चरणमा स्थान बनाउन सकेन। पहिलो पटक 2014मा विश्वकप खेलेको नेपालले 10 वर्षपछि दोस्रो पटक विश्वकप खेल्यो। नेपालले दोस्रो पटक 2024मा अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेको विश्वकप खेलेको हो। 2 वर्ष अघिको संस्करणमा नेपाल एसोसिएट राष्ट्र भए पनि एक फरक टोलीका रूपमा स्थापित भइसकेको थियो। दक्षिण अफ्रिकालाई लगभग हराइसकेको अवस्थामा नेपालले 1 रनको झिनो अन्तरले पराजित भयो। नेपालले बङ्गलादेशलाई पनि अन्तिम समयसम्म कठिन चुनौती दिएको खेलले पनि नेपाललाई कसैले कमजोर आँकेको छैन। श्रीलङ्कासँगको खेल वर्षाका कारण हुन सकेन। 9 संस्करणमा जितविहीन हुँदै घर फर्किए पनि नेपालले विश्व क्रिकेटमा एसोसिएट राष्ट्रमध्ये एक शक्तिशालीका रूपमा परिचित गराउन सफल भयो। टि२० विश्वकप 2026का लागि नेपाली टोलीमा एकजनाले 3 पटक, 9 जनाले 2 पटक र 5 जनाले पहिलो पटक खेल्दैछन्। अनुभवी तथा युवा खेलाडीले भरिएको नेपालबाट नेपाली दर्शकले ठूलो आश राखेका छन्। टि२० विश्वकपमा नेपाल समूह सीमा छ। नेपालसँगै समूह सीमा 2 पटकका विश्व विजेता इङ्ल्यान्ड र वेस्ट इन्डिजसँगै इटली र स्कटल्यान्ड छन्। नेपाली दर्शकले नेपाल 2 टेस्ट राष्ट्र इङ्ल्यान्ड र वेस्ट इन्डिजलाई स्तम्भ पार्दै सुपर 8मा स्थान बनाएको हेर्न चाहन्छन्।
यसपालि हेर्दाखेरि टिम त स्ट्रङै छ। हाम्रो फर्स्ट म्याच इङ्ल्यान्डसित छ, जुन आइतबार खेल्ने हो। त्यो म्याच सबैभन्दा इम्पोर्टेन्ट हो, यो विश्वकपको फर्स्ट म्याच हो। त्यो म्याच जितेपछि हामीले एउटा चान्स पाउनेछौँ त्यो सुपर 8 12मा आउन पुग्न। अनि त्यसले गर्दा ब्याटिङ हाम्रो राम्रै हो। ब्याटिङ बलिङ मिलाएर सबै हाम्रो थोक ब्यालेन्स टिम हेरेर यसपालि।
नेपाली क्रिकेट समर्थकहरूले यसपटकको विश्वकपमा नेपालीले राम्रो खेल्ने अपेक्षा राखेका छन्। युवा खेलाडीहरूमा राम्रो क्षमता र अनुभव भएकाले जस्तोसुकै ठूलो टिमले सजिलै हराउन नसक्ने बताएका छन्।
यसपालि चाहिँ अलि 2024को भन्दा यसपालि अलि राम्रै बेटर पर्फर्मेन्स गर्ला कि भन्ने अपेक्षा राख्छौँ हामी चाहिँ। यसपालि अलि ब्याटिङमा सुधार गरेपछि हामी अलि खुसी हुन्थ्यौँ कि भन्ने हो नेपाली फ्यानहरू चाहिँ ब्याटिङमा, फिल्डिङमा, बलिङमा त पहिला नै 2024कोमा राम्रै गरे हो। साउथ अफ्रिकासँग 1 रनले हार्दा धेरै पीडा भएको थियो, हामीलाई दुःख भएको थियो। यसपालि चाहिँ राम्रो हो, सुपर 8मा क्वालिफाई गर्छ कि भन्ने आशा हो, अब हेरौँ।
अहिलेको टाइममा चाहिँ बलिङ लाइन राम्रो भइरहेको छ। सोमपाल दाई राम्रो खेल्नुहुन्छ, करण दाईको त्यो हजुर, अनि शेरबहादुर, शेर मल्ल अनि सन्दीप दाई सबैको राम्रो छ ब्याटिङ। अब ब्याटिङ हल्का ध्यान दिनु पर्यो। अब नेपालले त्यति पेस बलर खेलेको छैन अहिलेको टाइममा, बलिङ चाहिँ खेलेको छ, बलिङ चाहिँ गरेको छ। त्यही हो, ब्याटिङ लाइनमा अलिकति ध्यान दिनु पर्यो, खेल्न पर्यो।
समूह सीमा रहेको नेपालले आफ्ना सबै खेल मुम्बई स्थित विश्वचर्चित वानखडे रङ्गशालामा खेल्नेछ। यसअघिका संस्करणमा समूह चरणबाटै बाहिरिएको नतिजा दोहोरिन नहुने माग नेपालीको अपेक्षा छ। सुपर 8मा पुगे नेपालका लागि पहिलो इतिहास हुनेछ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।